के भन्छ, के भन्छ, के अरे स्वर्गद्वारी।
के मन्दिर जानु ला अरे? स्वर्गद्वारी के अरे प्रीति?
Hello friend, how are you? यो हेर्न, यो हाम्रो फलो गरिरहेको छ यसले, हेर त। मेरो श्रीमती हो। अनि ऊ उहाँ छोरीहरू कहाँ हुनुहुन्छ उहाँ?
को रूपमा लिएर आएको। अहिले गोरासँग बिहे गरेको अहिले।
नमस्ते नमस्ते। ल अनि
प्युठानी मुला।
प्युठानी मुला जानुभएको थियो अनि ओभरसिज भएर जानुभएको थियो। कुनपट्ट यही भिडियो यो चाहिँ
मैले बनाएको यो अर्को मान्छेको लागि यो मैले बेचेँ।
यो बेचेर चाहिँ उता राखेको छ, उता छ। तिम्रो राम्रो हेर त, पुरै हेर त, यहाँको चाहिँ पुरा एकदम कस्तो राम्रो। अहिले हेर्नुभयो नि
हामी कहाँ जानु ला हामीहरू?
हामी फोल्सम, ल हामी फोल्सम
रेनबो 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 आयो, रेनबो। पानी त पर्न लाग्यो त ल
अब्रोन के अरे के मन्दिर रे, के भन्छ, के भन्छ, के अरे
कस्तो रेनबो, कस्तो राम्रो रेनबो रहेछ। के मन्दिर जानु ला अरे? स्वर्गद्वारी के अरे?
स्वर्गद्वारिका जान लाग्छौँ। अब आज हेरौँ कस्तो हुन्छ के हुन्छ।
मेकी हेर्दा पनि जानु ला हो?
यसको पानी पनि ल्याइँदैन।
You probably want
अब एकछिन एकछिन
क्लाउडी छ है सबै, कस्तो।
त्यही त मौसम चाहिँ अलिकति घाम जस्तो।
हेर्नुहोस् त, यही हो स्वर्गद्वारिका अमेरिकाको मन्दिर। यहाँ चाहिँ हाम्रो अमेरीकन नागरिक मिस्टर फोल्टनले चाहिँ बनाउनु भएको हो। अब तपाईलाई म यहाँ कस्तो छ के छ म देखाउँदै लानेछु है त।
हामी स्वर्गद्वारिका यहाँ उसमा आएको थियौँ, पहिला पनि आएको थियौँ। यहाँ हेर्नुहोस् त, यहाँ स्वर्गद्वारी द्वारी भन्छ, हेर्नु त। ल हेर्नुहोस्, यसो गरेर चाहिँ हामी अब यसो हेर्दैछौँ यहाँभित्र। नेपालमा एकदमै नेपालकै ठ्याक्कै टिपिकल उसमा चाहिँ यो मन्दिर बनाएको छ। एकदम गजब छ। ए ऊ आयो, हेर त, कुकुर आयो। Hello friend, how are you? यो हेर्न, यो हाम्रो फलो गरिरहेको छ यसले है।
हजुर, यही हो स्वर्गद्वारी मन्दिर, जुन चाहिँ डोल्पा हाम्रो नेपालको चाहिँ स्वर्गद्वारिका मन्दिरको एउटा परिकल्पना गरेर उहाँले ठ्याक्कै नेपाली टिपिकलको चाहिँ मन्दिर बनाउनु भएको छ अब रहेछ। उहाँको देव फोल्टन हो जुन उहाँले चाहिँ यो मन्दिर चाहिँ तयार गर्नुभएको हो। उहाँ चाहिँ नेपालमा चाहिँ आफ्नो सर्भिसको सिलसिलामा चाहिँ जानुभएको रहेछ। करिब करिब 3 वर्ष चाहिँ उहाँ चाहिँ 1967देखि चाहिँ 1970सम्म चाहिँ उहाँ डोल्पामा बस्नुभएको रहेछ।
गरेर चाहिँ बनाउनु भएको रहेछ।
त्यहीबाट चाहिँ मोटिभेट भएर चाहिँ उहाँले चाहिँ
उहाँले चाहिँ पहिलाको कुरो अनुसार चाहिँ सिप गरेर ल्याउनु भएको रहेछ सबै। यो चाहिँ यहाँको चाहिँ यो मेटेरियलहरू चाहिँ होइन, मेटेरियलहरू चाहिँ है।
मन्दिर चाहिँ यहाँ बनाउनु भएको हो। अब हेर्नुहोस् त कस्तो कस्तो छ, यो हेर्दै जानुहोस् है त, साह्रै रमाइलो छ।
यो हेर्नुहोस् त कस्तो राम्रो यो शिवको चाहिँ ऊ बनाएको छ है। ल हेर्नुहोस्, ठ्याक्कै हेर्नुहोस् त, शिवजीको चाहिँ ऊ छ, लिङ्ग छ यहाँ है। आज त अलिअलि बेलुका आइयो हामी यहाँ। निकै मान्छेहरू जस्तो अलिकता तिजमा भयो, त्यस्तै त्यस्तै एकादशीहरू के के उसमा चाहिँ मान्छेहरू आउनुहुन्छ, नेपालीहरू इन्डियनहरू पनि आउनुहुन्छ यहाँ घुम्नलाई, यसो दर्शन सर्शन गर्नुहुन्छ है। पहिला अलिकता करिब करिब 2016तिर चाहिँ हामी 2016-17तिर चाहिँ यहाँ आएको थियौँ। हेर्नुहोस् यो यो चाहिँ पानीको पोखरी हो यो, हेर्नुहोस् त, पोखरी यसरी कभर गरेर राखेको छ है, के त्यस्तो दुर्घटना केही नहोस् भनेर चाहिँ होइन। हेर्नुहोस् त, कस्तो राम्रो बनाएको छ एकदम। अनि यहाँको पहिलाको कुरो अनुसार चाहिँ म एकचोटि फेरि भन्छु, जुन चाहिँ उहाँले जो कुरो भन्नुभएको थियो, यहाँको एकजना जसले चाहिँ बनाउनु भएको हो, उहाँले चाहिँ के कुरो गर्दै हुनुहुन्थ्यो भने अब यहाँबाट चाहिँ एकजना मान्छे लिएर जानुभयो, अनि त्यहाँको कालीगढ भनौँ न लिएर जानुभयो, अनि त्यही कालीगढलाई चाहिँ उहाँ ट्रेनिङ दिएर आएर होइन, दिलाएर चाहिँ अनि त्यसपछि ल्याएर चाहिँ अनि यहाँ निर्माण भएको हो होइन। ल हेर्नुहोस् त, ठ्याक्कै नेपालीको टिपिकल छ नि त, होइन त है। त्यही अनुसारको चाहिँ अनि यहाँ बनाउनु भएको रहेछ। हेर्नुहोस् त, यहाँको इट्टाहरू हेर्नुहोस् त, म तपाईँलाई देखाउँछु। यहाँ धारा हेर्नुहोस् होइन, ठ्याक्कै टिपिकल नेपाली होइन। ल हेर्नुहोस् त यहाँ धाराहरू, ल मन्दिर ठ्याक्कै। ल हेर्नुहोस् त, यी पानी पनि अलिअलि सरेर पर्दैछ। ल हेर्नुहोस् त, यो पानी अहिले पुरै डुबेर बसेको छ। यहाँ पानी आएर कतै चाहिँ ड्रेन, कतै ड्रेन गर्ने चाहिँ बाटो उ देखिएन थियो त यहाँ त, त्यही भएर पानी जम्या छ है। ल हेर्नुहोस् त, टक्क बन्द उ गरेर है।
पिक्चर एउटा पिक्चर खिच,
ल
पिक्चर।
ल ल, तिमीहरू चाहिँ मिको कान्छु, कुचु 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 कुचु, मेरो कान्छु, मेरो कान्छु, कान्छु, कुचु कान्छु, ल यहाँको हेर गणेश यहाँ
पापासँग हाम्रो मेरो पनि हाम्रो पिक्चर खिच्नु जाने हुन्थ्यो। पापा गइसक्यो। पापा एकचोटि गर्छ नि एकछिन।
गणेश। अब भइहाल्यो नि, पुगिहाल्यो नि, भिडियो नि भइरहेको छ यहाँ।
भिडियो एकछिनमा खिच्नु।
ल भिडियो हेर त,
सुन्दरीहरू छन्
मेरो श्रीमती हो।
होइन?
अनि ऊ उहाँ छोरीहरू आउँदैछ।
कस्तो बागे, कस्तो बागे तपाईँ? यस्तो सुन्दरी भयो भने
रही त है त,
हजुरको छोरी पनि त सुन्दरी हुनुहुन्छ नि, दुईवटा छोरी छ भने होइन?
ऊ मेरो छोरीहरू छ, दुईटा छोरीहरू छ।
हजुरको दुईवटा तिनवटा छोरी है?
खास गरेर तिनवटा छोरी छ, एकजना नेपाली छोरी मसँग।
तिनवटा छोरी, एउटा नेपाली, नेपाली भन्नुभयो नि, एउटा नेपाली नेपालबाट चाहिँ
ए नेपाली।
या जन्मपुत्रीको कुरो लिएर आएको।
कहाँ हुनुहुन्छ उहाँ?
अहिले गोरासँग बिहे गरेको, अहिले मिजोरीमा बस्छ।
मेजोरीमा बस्छ। ऊ मेरो छोरीहरू उता।
अनि Hi, how are you?
नमस्ते गर।
नमस्ते नमस्ते। ल अनि
Hi, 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 hi. Yeah.
This place is so beautiful.
This place was, thank you, thank you, thank you.
कसरी चाहिँ यो भयो त?
छोरीहरू
यो टिपिकल नेपाली छ होइन, यो कसरी चाहिँ यहाँले चाहिँ बनाउनु भयो? यहाँको नाम बिर्सेँ मैले, शुभ नाम के रे?
Well, मेरो नाम डेभ हो, डेभ फुल्टन हो।
डेभ फुल्टन। डेभ फुल्टन।
के थियो कस्तो भनेदेखि म व्यापार चलाउन खोजेँ, त्यो यो कुरेको काठ यही लिएर आएको, अनि नमुनाको लागि म यो रूप राखेको छु। तर के थियो कस्तो भनेको मेरो अर्को व्यापार मेरो समय लिएर म त्यसको भरपाई बढाउन सक्दैन। अनि तर यो भयो, अनि मलाई राम्रो लाग्छ यो।
कस्तो राम्रो।
Peaceful.
Nepal जानुभएको थियो होइन? भनिदिनु न, नेपाल कहिले जानुभएको थियो, कति सालमा जानुभएको थियो, के गर्नुभएको थियो?
हो, मैले नोकरी गरेँ। म पञ्चायती व्यवस्था थिएँ।
पञ्चायत व्यवस्थामा? हजुर।
पञ्चायत व्यवस्था थाहा छ कि छैन?
थाहा छ पञ्चायत व्यवस्था?
छैन, यो ऐतिहासिक हो, म बुढो मान्छे हो।
त्यो बेलामा अटोक्रेटिक।
Philosophy. Philosophy.
Yeah. Well, it was the Mahendra. It was
Mahendra सरकार, महेन्द्र किङ, महेन्द्र सरकार हुनुहुन्थ्यो।
yeah.
अनि के केबाट चाहिँ जानुभएको थियो सर्भिस जागिर खानलाई?
म ओभरसियर थिएँ।
ओभरसियर हुनुहुन्थ्यो। ल सुन न यता, ए अनुजा सुन त, के के भन्दै हुनुहुन्छ सुन ल तिमीहरू।
Yeah. यो हरियो तारा हो।
त्यहाँ यो बुद्धको जीवन यसमा यो सब यो एकजना मान्छेले गरेको भक्तपुरको।
यो हरियो तारा ए भक्तपुरको। हजुर हजुर।
यो मान्छे एकदम कलाकार हो।
कलाकार भक्तपुर।
यो चाहिँ के, यो चाहिँ हरियो तारा भने नि
अनि यो हरियो तारा अनि यो चक्र सम्भारा के हो यो अलिकति बुझ्दिनँ तर
त्यही त। अनि कसरी जानुभएको थियो अरे? के गुल्मी जानुभएको थियो होइन? ओभरसर?
मेरो घर प्युठानमा थियो।
प्युठानमा थियो।
प्युठान।
या, म प्युठानी मुला।
प्युठानी मुला जानुभएको थियो। अनि ओभरसिज भएर जानुभएको थियो। कुनबाट जानुभएको?
Oh, well, म पिस कोरको रूपमा,
युएनडिपी होइन के ऊ के अरे पिस्कोरबाट जानुभएको?
त्यतिखेर त्यो भियतनामको लडाइँ थियो, यो हाम्रो देशको मान्छे त्यहाँ जान्थ्यो। अनि त्यो लडाइँ मलाई राम्रो लागेन। मेरो विचार हामीलाई ठिक गरेको छैन त्यतिखेर। अनि त्यो कारणले म नेपालमा गएँ पिस कोरमा। अनि मेरो मौका थियो, किनभने मेरो बुवा दोस्रो विश्वयुद्धमा मर्यो।
ओ।
अनि जुन केटाहरू रह्यो पनि यिनीहरू फेरि लडाइँमा जानु पर्थेन। ओके, किनभने यो बुवा मरेर यो छोराहरू लडाइँमा जानु पर्थेन।
हजुर, लडाइँमा जानु पर्थेन छैन,
अनि तर मैले अलिकति नोकरी गर्न मन लाग्यो। अनि त्यसरी मैले नेपालमा गएँ प्युठान।
नेपाल जानुभयो पिस्कोरबाट।
Yeah.
अनि त्यसपछि अनि कसरी इन्सपायर हुनुभयो त यो बनाउनलाई? कति सालमा जानुभएको?
Oh, well, मैले पहिले साल, I mean, म अङ्ग्रेजी साल मात्र 1967 गएँ।
हुन्छ, अङ्ग्रेजी साल 1967मा जानुभएको,
म मेरो नोकरी 1967देखि 1970सम्म।
1970सम्म।
अनि सब यो चिज 2001देखि 2015सम्म नेपालबाट लिएर आएको मैले।
ओ कति कति अनि कसरी इन्सपायर हुनुभयो त्यो बनाउनलाई?
Now,
कसरी मतलब?
well, yeah, त्यहाँ काठमाडौँमा गएर यो मन्दिरहरू देखेर राम्रो लागेर अनि मैले त्यो यो त कुद्ने मान्छेको गुटीमा गएँ। अनि मेरो विचारमा एकदम सस्तो थियो।
हजुर,
अनि त्यो कारणले मेरो त्यो विचार मैले गरेँ, त्यो व्यापार चलाउन सक्छ होला, त्यो त्यहाँ नेपालबाट यही लिएर आउने। अनि मैले यो त बनाएको छ, त्यसको तस्बिर भित्र छ, म देखाउँछु।
हजुर हजुर हजुर।
यो पनि सबै नेपालबाट लिएर आउनु भएको हो त? यिनीहरू त यहीँ बना होला
ए
वेल, खास गरेर यो रहर लाग्दो हो, किनभने यो नेपाली होइन।
होइन? त्यही हो नि त, यो त यहीँ पनि बेचेको थियो।
अनि त्यसपछि के यो
यो इन्डोनेसियाबाट आएको।
ए ए
इन्डोनेसियाबाट?
अनि यिनीहरूको धर्म, यिनीहरूको हिन्दूको धर्म हाम्रोभन्दा अलिक फरक छ।
इन्डोनेसियाबाट आएर।
हेर्नुहोस्, पछाडिपट्टि भैरव, अगाडिपट्टि गणेश।
त्यही त भैरव। गणेश, यो यतापट्टि गणेश, यो पनि अगाडि नै गणेश हो है।
अनि हामी नेपालमा हामी यसो गर्दैन कहिले
यो पनि
अनि यो
पनि।
भैरव नै हो।
कालीगढको नेपाली कालीगढ कि अब के अरे कहाँबाट ल्याउनु भयो बनाउनलाई?
ओ पछाडि भैरव हो।
ओके, यो काठ,
यो घर बनाउनलाई, यो मन्दिर बनाउनलाई।
Oh, well, I mean, यो टुक्रा टुक्राहरू नेपालबाट लिएर आएको।
अनि एसेम्ब्ली
अनि एसेम्ब्ली मैले त्यही यही गोरा एकजना गोरा मान्छे मसँग काम गरेर हामीले सँगै सँगै बनाएको।
उहीँ नेपालमा काम गर्ने
होइन, यही हामी जस्तो टुक्रा, यो जस्तो यो नेपाली हो, यो यहीको काठ हो यो।
हो? टुक्रा मैले बुझेँ।
जोडेर एसेम्बल गरेर
अनि हामीले यो ठेकदार, यही अमेरिकाको ठेकदारसँग मिलेर हामी दुईजनाले।
ठेकेदारसम्म बना।
यो पनि नेपालबाटै हो। यो चाहिँ माथि पनि नेपालमा।
ए अनि फोटो खिचेर ल्याउनु भयो होइन? अनि त्यही अनुसारको बनाउनु भयो होइन? फोटो त खिचेर
यो त्यति मुस्किल छैन, देखेर हेरेर मैले नक्सा बनाएको छु अटोक्याडमा।
मुस्किल छैन हो, नक्सा बना।
अटोक्याड छ नि,
हो त, अटोक्याडमा
अटोक्याडमा।
यहाँ अटोक्याडमा यो त्यसको नक्साहरू बनाएको छु।
बनाउनु भयो। हो, त्यो अटोक्याड त्यो भएपछि सजिलो भयो।
यो त चिज मुस्किल थियो, किनभने यो गोली हो कि होइन, अनि त्यो फेलाकाहरू गोली बनाउन अलिकति मुस्किल थियो।
यो
तर त्योभन्दा त्यति।
हो
अनि त्यसमा यो खास गरेर यो खम्बाहरू चपाती हो, अनि भित्र फलाम छ।
हजुर।
अनि यो मन्दिरको किनभने मलाई डर लाग्यो, किनभने एकदम बलियो हुनु पर्यो।
कुन त्यो मन्दिरको उनीहरू? ए हजुर हजुर, बलियो हुनु पऱ्यो त्यो।
हो,
अनि यो फलाम कमसेकम 6 फिट छ भुइँमा जान्छ।
हो हो हो, मुनि
को त सिपबाट ल्याउनु भयो? सिपबाट हजुरले
Oh yeah, ship, yeah, ship, पानी जहाजबाट, yeah, हो, कन्टेनरमा।
सिपबाट ल्याउनु भयो? हजुर, पानी जहाजबाट ल्याउनु भयो। अनि कति जति लाग्यो एसेम्ब्ली गर्नलाई? कति वर्ष लाग्यो?
या मैले जस्तो ढिलो ढिलोसँग यो जस्तो एक वर्ष यो सबभन्दा पहिले यो हो त्यहाँ यो
त्यो पानी
त्यो सानो हो कुण्ड, कुण्ड।
कुण्ड, या यो कुण्डको परमा यो सबभन्दा पहिले, यो दोस्रो, अनि खास गरेर यो बिल्कुल कम्प्लिट भयो। यीहरू अझ पनि काम बाँकी छ त्यसमा, अझ काम बाँकी छ यसमा, यसको आँखी जाल राख्नु, यसमा आँखी जाल राख्नु पर्यो। अनि मेरो जान,
आखि जाला।
श्रीमती, वाइफ श्रीमती, स्वास्नी, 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 हजुर हजुर स्वास्नी।
जान भन्नु पर्यो, मेरो स्वास्नी,
हजुर, स्वास्थ्य जान।
अनि
त्यो जङ्गली, मेरो भाषा अलिक जङ्गली हो। अनि किनभने
होइन होइन होइन, स्वास्नी नै
स्वास्नी हो, स्वास्नी हो, सही हो, सही हो।
ओके, मेरो श्रीमती, मेरो स्वास्नी र म हामी कहाँ बस्छौँ?
श्रीमती।
हो,
समरमा हो,
ए समरमा यहाँ
ल त यहाँ
यो समरमा अहिले हाम्रो छोरीसँग, हाम्रो धर्मपुत्री छोरीसँग यिनीहरूको परिवारमा गयो कि, अनि त्यसको दुईवटा छोरा, एकजना छोरा एकजना छोरी छ।
कहाँ हुनुहुन्छ त अहिले श्रीमती? हजुर। ए
अनि जस्तो मैले भने, यो मेरो छोरी नेपाली चाहिँ हो। अनि एकजना गोरासँग बिहे गरेर यिनीहरूको छोरी एकदम अलि मिसेको छ।
बिहा गरेर जुवाई।
अनि तपाईँलाई थाहा छ, यही अमेरिका यो मिसेको जात हामी केही फरक परेन।
तपाईँको स्वास्नी पनि उतै नेपाल जानुभएको थियो?
मेरो ऊ त्यहाँ गएँ हो, यहाँ गएँ हो।
जानुभएको थियो?
हामी एक फेर पोखरादेखि पैदल हिँडेर
हजुर।
My God,
प्युठानसम्म गयौँ,
कति दिन लाग्यो त?
हिँडेर हिँडेर
हिँडेर हो।
कति दिन लाग्यो त सम्झिन सक्नुहुन्छ?
वेल, खास गरेर हामीले एक हप्ता जति लाग्यो। हामी एकदम हामी डुग्रेनौँ,
लाग्यो,
ए, एक हप्ता त
बिस्तारै हिँड्नु।
बिस्तारै हिँडेर एक हप्ता त्यहाँ पुग्न रमाइलो थियो।
ठिक हो। हामीले यो कुरा गर्दै थियौँ, कति जति लाग्यो यो टोटल? एक वर्ष, 2 वर्ष, कति कति वर्ष लाग्यो होला यो कम्प्लिट गर्नलाई?
Well, I'm going to say, म एकैचोटि गरेन, कहिलेकाहीँ यो गर्ने अनि कहिलेकाहीँ यता गर्ने, तर 10 वर्ष।
गरेन, बिस्तारै गरेर 10 वर्ष जति लाग्यो। हो, अब अलिअलि अलिअलि गरेर बनाउनु भयो।
Yeah, त्यही त, त्यही त।
त्यही त।
अनि म देखाउँछु, म यो त मन्दिर मैले बेचेँ, यो व्यापार चलाउनलाई यो त मन्दिर मैले बेचेँ, अनि त्यसको तस्बिर भित्र छ। अनि
कहाँ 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 बेच्नुभयो? कहाँ लगेर?
वेल, यही एकजना उद्योग, यो व्यापारी त्यहाँ उद्योग त्यहाँ छ, सेरानिक्स भन्छ त्यहाँ, एकदम यही न यो त्यसको नक्सा म तपाईँ बाहिर जाँदाखेरि देखिन्छ
अहिले त्यो मन्दिर छ त्यहाँ?
छ, यो पोखरीमा बस्छ।
ए अनि यहाँ कोही भिजिट
अनि सबै यो सबभन्दा राम्रो छ, मेरो सबभन्दा राम्रो यो छ, मैले 2015मा बनाएको
हो? के के ठाउँ होला? ठाउँको नाम के हो?
सेरानिक्स।
सरानिक्स सरानिक्स।
सेरानिक्स तपाईँको गुगल म्याप्समा सेरानिक्स उद्योग।
सोरनिक्स, सोरनिक्स, ओके।
हामी के छ कस्तो भनेदेखि, किनभने यही बाटो जाँदाखेरि देब्रे जान सक्दैन, किनभने यो त्यहाँ बेल रोडमा देब्रे घुम्न सक्दैन, यो बाटोबाट दाहिनेमा जानु पर्यो।
हजुर, घुम्नु छैन छैन, बाटो छैन।
अनि दाहिनेमा गएर कमसेकम एक क्वार्टर माइल जति यो बाटो यता जान्छ यता, अनि अर्को बाटो बेच्छ।
राम्रो छ के।
अनि बाहिर जाँदाखेरि फेरि देब्रे छिर्नु पर्यो त्यहाँ, तर दाहिनेमा गयो पनि कमसेकम 50 फुट मात्र त्यो देखिन्छ।
ए
अनि म देखाउँछु भित्र
अनि यहाँ कोही अरू अरू भिजिट गर्न आउनु चाहिँ आउनु हुँदैन बेला बेला घुम्नलाई?
आउँछन् नेपालीहरू, यही आउँछन्, यो देशीहरू पनि आउँछन्।
नेपाली इन्डियनहरू नै आउनुहुन्छ? आउँछन्, त्यसैहरू पनि आउनुहुन्छ।
या अनि अलिक रमाइलो छ, किनभने कहिलेकाहीँ यिनीहरूसँग नेपाली कुरा गर्न कोसिस गर्छु, किनभने मेरो हिन्दी कुरा केही पनि छैन।
आउनुहुन्छ। सबभन्दा बढी हो, सही हो, सही हो, सही हो।
छैन, नेपाली नै।
सबभन्दा बढी कुन ठाउँमा चाहिँ कुन बेलामा आउनुहुन्छ? दसैँ तिहारको बेला अथवा तिजको बेला?
तिज, या थुप्रो आइमाईहरू यही तिजको लागि।
तिजको बेलामा हो, तिजको बेलामा। त्यहाँ पुरा साडी लगाएर आउनुहुन्छ उहाँहरू।
या एकदम राम्रो छ, राम्रो छ।
हो हो त। खुसी लाग्यो हजुरसँग कुरा गरेर। कति कति वर्ष जति हुनुभयो अहिले?
अहिले 80 वर्ष हुन लाग्यो।
80 वर्ष हो, अझै यङ देखिन्छ त।
बाफ्रे, देख्दैन त 80 वर्ष देख्दैन त।
मेरो 100 वर्षको आमा त्यहाँ बस्छ यो घरमा।
यसो हो है,
अहिले हुनुहुन्छ, 100 वर्षको आमा हुनुहुन्छ?
Yeah.
Oh my God.
ठिक छ।
आज बेलुका हाम्रो लागि भात पकाउँछ। खास गरी बेलुका बेलुका हाम्रो लागि भात पकाउँछ आज पनि हो।
हो लगाएर राम्रो।
भात मिठो लाग्छ भात खानालाई हजुरलाई?
अनि मैले
मिठो लाग्छ?
Yeah. तर के छ कस्तो भने कहिले काहीँ यो म 80 वर्षको मान्छे हुँ, तर त्यसले मलाई सानो बच्चा जस्तो चलाउँछ।
ए हो त, छोरो त्यही त हो नि।
तिमी यस्तो गर, तिमी यस्तो गर, यस्तो लो,
अब
आमा त छोरा,
आऊ,
बच्चाहरू
आमाको लागि त बच्चा हो नि।
yeah, आऊ, आऊ, आऊ।
सधैँ वर्ष धेरै वर्ष भए पनि बच्चै हुन्छ। अनि त्यही त, अब खुसी लाग्यो है, फेरि भेट भयो 5-6 वर्षपछि।
आमाले चाहिँ 80 वर्ष भयो नि
Yeah.
अनि के कसरी दिन बिताइरहनु भएको छ त?
कसरी दिन के
अहिले कसरी टाइम स्पेन्ड गरिरहनु भएको छ?
well, खास गरेर मेरो व्यापार आज पनि छ, एकदम सानो भयो। म पम्प बेच्छु, यो पम्प मर्मत गर्छु, यस्तो किसिमको। पहिले म कुवा बनाउँथेँ, yeah.
ओ हेर त, अहिले पनि एकदम एनर्जेटिक।
तर यो कुवा म बनाउँदिनँ आजभोलि, किनभने मेरो रिगहरू छैन, मेरो औजार यसको लागि छैन, ठुलो औजार यसको लागि चाहिन्छ। ल, भित्र आउनुहोस् न एकचोटि एकछिन।
ल एकदमै खुसी लाग्यो त यहाँसँग गफ गरेर है, खुसी लाग्यो एकदम।
Yeah. Absolutely. ल, भित्र आउनुहोस् न।
म उहाँको आग्रहमा भित्र गएर यसो भिडियो पनि बनाएको थिएँ।
हो क्या
जो चाहिँ चेयरमा बसिराख्नु भएको छ उहाँ चाहिँ हाम्रो देव, मिस्टर देवको चाहिँ साथी हुनुहुँदो रहेछ, उहाँसँगै बस्नुहुने रहेछ।
And I'll put them on YouTube, and it'll circulate amongst other Nepalis.
Yeah. Well, then he can't take my picture.
Oh, we can't.
You can तपाईँले मलाई ओ यो पिक्चर यही हो, यही भिडियो।
Oh, यो मैले बनाएको यो अर्को मान्छेको लागि यो मैले बेचेँ।
यो चाहिँ यो बेचेर चाहिँ उता राखेको छ, उता छ, उता अहिले तपाईँले भन्नुभएको, तपाईँले भन्नुभएको यो चाहिँ अलरेडी ऊ भइरहेछ अरे छ अरे।
यहाँ उता, यो यता गएर दाहिने,
अब के भन्ने ठाउँमा भन्नुभएको थियो है, सोरेनिक ठाउँमा।
यो सेरामिक्स उद्योग छ। यो जस्तो यिनीहरूको कार्यालय यही छ।
ओके
अनि यो तस्बिर यही बाटोबाट।
ल हेर त यहाँ नेपालको चाहिँ ऊहरू हेर त कस्तो मजाले राख्नु भएको रहेछ है, कस्तो खुसी लाग्यो यहाँसँग बोलेर चाहिँ खुसी लाग्यो धेरै वर्षपछि है, मलाई अति खुसी लाग्यो। म अब यो युट्युबमा राख्छु, मेरो च्यानलमा सधैँ रहिरहन्छ आर्काइभको हिसाबमा चाहिँ होइन।
धन्यवाद। Oh, okay. Yeah.
ल्याएर कस्तो मजाले गर्नुभएको रहेछ।
मेरो अनि हेर्नुहोस्, मेरो डबल दोर्जे त्यहाँ पनि छ, यो टेकी त्यहाँ छ।
ओ यहाँ टेकीहरू हो त। ल हेर्नुहोस् त,
यो मेरो खास गरी यो मेरो गाउँबाट आएको यो टेकी।
गाउँबाट उता नेपालबाट, ऊ त्यो पनि माथिबाट, माथिको पनि नेपालबाट ल्याउनु भएको हो।
Yeah, नेपालबाट यो।
ऊ त्यो माथि छ नि
औ यो होइन, यो तर कसरी भन्ने यो नेपालीमा यसको नाम मैले बिर्सेँ।
हो, के अरे
सुन,
ऊ बन्चरो, अङ्कुश बन्चरो, अङ्कुश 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 बङ्कुश।
अङ्कुश अङ्कुश भन्छ यसको लागि। हो।
ल ल
Hey, that's pretty good. I pulled the word out for battle axe in Nepali.
Are these pictures,
यस ल खुसी लाग्यो।
are these places that he's familiar with that you're pointing out to him?
Oh, well, yeah, no, he's never seen that.
Or,
Yeah, never seen.
I bring people in and show them that just because I want to be in the business.
That's why, he's trying to, yeah, explain, yeah.
I want to be in the business of actually building these things.
oh, yeah.
And guess when I tried to get my business going?
Okay.
2008.
Oh, wonderful.
Okay, yeah.
Bad timing.
Okay, sir. Good to see you again, after a long time.
Okay, well, good. Yeah.
Huh? Okay, thank you, sir.
Yeah.
Namaste.
Namaste, namaste.
फेरि भेटौँला है कुनै बेलामा है। Good to see you.
हुन्छ।
See you again sometimes.
अनि फेरि आयो पनि तपाईँको सुन्दरीहरू पनि लिएर आउनु।
Yeah. ल भइहाल्छ नि, भइहाल्छ सर। ल bye bye, नमस्ते, thank you.
Okay, bye bye.
Okay, तिम्रो यहाँबाट हेर त, पुरै हेर त, यहाँको चाहिँ पुरा एकदम कस्तो राम्रो। अहिले हेर्नुभयो होला, मैले अलिकति थोरै गफ गरेको थिएँ। हाम्रो यो जसले चाहिँ बनाउनु भएको थियो होइन यो मन्दिर, उहाँ नेपालमा बस्नु भएको थियो, उहाँले त्यहीँबाट चाहिँ अलिकति मोटिभेट भएर चाहिँ यहाँ मन्दिर चाहिँ स्थापना गर्नुभएको हो। ल।